कुनै पनि कुरामा एउटा राम्रो अनि अर्को नराम्रो पक्ष हुन्छ। यति बेला मसँग दुईटा माइक छ, एउटा रोड, एउटा होलील्यान्ड। र यो दुईटा माइकमा के राम्रो छ अनि के नराम्रो छ त अहिलेसम्मको मेरो अनुभव अनि यसको रिभ्यूहरू म तपाईहरुमाझ बताउन गइरहेको छु। हेलो नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र राम्रो नराम्रो कुरा चौतारी। कुनै पनि कुरामा एउटा राम्रो अनि अर्को नराम्रो पक्ष हुन्छ। यति बेला मसँग दुईटा माइक छ, एउटा रोड, एउटा होलील्यान्ड। जो यो रोड चाहिँ भनौँ अहिले हैन टप 10 मा नै भनौँ, होलमा नै यो राम्रो क्वालिटी र प्राइस पनि निकै राम्रो नै माथि नै छ भन्ने अर्को होलील्यान्ड छ। यो पनि अहिले धेरै नै चलिरहेको माइक दुईटा छ मसँग। र यो दुईटा माइकमा के राम्रो छ अनि के नराम्रो छ त अहिलेसम्मको मेरो अनुभव अनि यसको रिभ्यूहरू म तपाईहरुमाझ बताउन गइरहेको छु। अहिलेको युगमा हरेकले नै प्राय नै अब हैन भ्लग बनाउँछौँ, हरेक भिडियोहरू बनाउँछौँ, त्यसैले गर्दा हामीलाई माइकको अति नै आवश्यकता छ र किन्नु पर्दा कुन किन्दा राम्रो हुन्छ त तपाईको मनमा होला। त्यसैले यस माइकको बारेमा के राम्रो छ के राम्रो छैन म तपाईलाई बताउने छु। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, तपाईलाई काम लाग्न सक्छ र सेयर गरिदिनु भयो भने कसैलाई यो भिडियो काम लाग्न सक्छ। जस्तै यस्तै माइकको खोजीमा हुनुहुन्छ अनि कुन माइक किन्ने होला भनेर सोचमा हुनुहुन्छ भने मेरो अनुभव तपाईहरुमाझ यसरी म राख्न चाहन्छु। सबभन्दा पहिला चाहिँ म यो रोड माइक छ, रोड माइक गो 2 भन्ने छ हैन, यही बारेमा थोरै बताउन चाहन्छु। यो होलील्यान्डको माइकबाट अहिले बोलिरहेको छु, त्यसैले म रोडको बारेमा बताउने छु है त। रोड माइक चाहिँ यो गो 2 वायरलेस छ, यो धेरै महँगो भनौँ न हैन, मैले 42,000 मा किनेको। मैले सुरुमा किन्दाखेरि भनेको चाहिँ म तपाईँलाई यसमा देखाउँछु। अब मैले सुरुमा किन्दा यो बक्स थिएन, त्यो यो बक्स बनेको नै थिएन। यो पाउच एउटा ब्याग थियो, यो ब्यागभित्र यसरी चाहिँ बोक्ने मैले किनेको थिएँ। मैले अब कार्टुनबाट उता देखाउन पाइनँ, मैले अहिलेसम्मको मेरो अनुभव सेयर गरिरहेको छु। यो खालमा यसरी मैले किनेको थिएँ। त्यति बेला मलाई के सजिलो भएको थियो भन्दा चाहिँ यस्तो मोटो खालको बक्समा पाउँदाखेरि चाहिँ बोकेर हिँड्दा कहीँ पनि यात्रा गर्दा ब्याग उन्दिहाल्दा चाहिँ अलिकति स्पेस धेरै लिने भएकोले गर्दा मलाई यो नरम खालको पाउँदा मलाई यसैमा नै म खुसी थिएँ। यसरी अब सानो ठाउँमा पनि अट्ने भएकोले गर्दा। तर के यसको बेफाइदा के रहेछ त भन्दाखेरि चाहिँ नराम्रो कुरा है, नरम भएकोले गर्दा मैले ब्यागमा बोकेर हिँड्दा धेरै ठाउँमा मलाई धोका भयो। चाहिँ नरम भएकोले गर्दा यसरी अब यो चेप्टिँदाखेरि चाहिँ यो स्विचहरू अटोमेटिक यहाँ थिचेर अन हुँदो रहेछ। अन भएर रेकर्ड गर्ने बेलामा चाहिने बेलामा चार्ज नभएर मलाई धेरै धोका भयो। र अर्को कुरा चाहिँ यो तिनटाको छुट्टै छुट्टै चार्ज गर्ने पोइन्ट छ, यसको सिङ्गल यहाँ, यसको यहाँ छ, यसको तिनटैको चार्ज गर्ने अलग अलग भएपछि हतारमा गएको ठाउँमा हामीलाई एक त मोबाइल चार्ज, क्यामेरा चार्ज, यो चार्ज गर्न त यो कुनै सम्भवै भएन कि पुरै प्लग बोकेर हिँड्नु पर्यो। र अर्को कुरा तिनटालाई एकैचोटि चार्ज गर्नलाई तिनटा नै यसको चार्जर हेड पनि चाहियो, त्यो पनि सम्भव भएन। एकदमै मलाई त्यसपछि माइक त मन परेको तर यसको सिस्टम मन नपरेर म दुखी थिएँ। र त्यसपछि समय बित्दै जाँदा अहिले भर्खरै चाहिँ अहिले यो रोड माइकको वायरलेस गो यो चाहिँ 2 हो, अहिले आएको चाहिँ प्रो आएको छ। त्यो प्रोमा चाहिँ यस्तै ब्यागमा आउँछ, यस्तै ब्यागमा आउँछ, दुईवटा बक्स आउँछ, यस्तै बक्स आउँछ। अनि एउटामा सबै ताराहरू चाइनिजको सबै सामान पाउँछ भने एउटामा यसरी माइकको यस्तो हुन्छ, सेम यस्तै नै हुन्छ त्यो प्रोमा चाहिँ। अब यो रिसिभर भयो होइन, अब एउटा रिसिभर चाहिँ यहाँनिर यसको चाहिँ यहाँ हालिन्छ। अनि अब यो दुईटा माइक छ होइन, यहाँ यसरी हालिन्छ। अनि अब यहाँ यसरी हाल्न साथ यो चाहिँ अटोमेटिक के हुन थाल्यो भन्दा चाहिँ चार्ज हुन थाल्यो। हेर्नुहोस् है, यहाँ बत्ती बलिरहेछ, यहाँ पनि बत्ती बलिरहेको हामीले पाउँछौँ। एकै तालमा तिनवटा चार्ज हुने भयो।
र अर्को कुरा अहिले आउँदाखेरि यो प्रो आउँदाखेरि चाहिँ अलिक कोस्ट धेरै नै छ, 60,000 पर्छ समथिङ होइन। त्यसपछि मलाई अलिकति कुल्लियो, निराश लाग्यो मलाई होइन, रोडको राम्रो छ सिस्टमहरू। त्यसपछि मैले अब के गरौँ कसो गरौँ भन्दा फेरि सर्च गर्दा मैले चाहिँ यो एमाजोनबाट मगाएको। यो मैले लगभग नेपालमा त्यस्तै 13-14 हजार रुपियाँमा आइपुग्यो मेरो होइन, चाहिँ अनलाइन किन्दाखेरि। अनि यसमा हालेपछि के फाइदा छ भन्दा अब यो बक्सभित्र हालिसकेपछि यो थिचेर कहीँ पनि यो अफ हुने चान्सेस भएन। र अर्को कुरा चाहिँ यो बक्समा अलरेडी यसभित्र ब्याट्री छ, अनि यहाँबाट चार्ज गर्दा तिनटै माइक एकैतालमा चार्ज पनि भयो। र अर्को कुरा चाहिँ 2-3 पटकसम्म चाहिँ फुल चार्ज दिँदो रहेछ यसैको चार्जरले पनि। अब ढुक्क भयो नि त होइन, काम गरे गऱ्यो, काहीँ अब सुटिङमा जाँदा काहीँ अब इन्टरभ्यूमा जाँदाखेरि कुनै ब्रेक टाइममा चार्ज हालिदियो, तिनटै चार्ज भइरहन्छ। हेर्नुहोस् यहाँ मजाले चार्ज भइरहन्छ। अनि ठ्याक्कै अब रेस्टको टाइममा पनि त हालिदियो, त्यसपछि फेरि सुटिङ गर्ने टाइममा यसले हामीलाई काम दिन्छ। यसको राम्रो भनेको यो कुरा छ। र अर्को कुरा रोड माइकको अब क्वालिटी त धेरै नै राम्रो छ होइन, वर्ल्डले मानेको अब वर्ल्डमा नै अब यो चाहिँ टपमा नै छ रोड चाहिँ। तर रोडको चाहिँ अलिकति फेरि अर्को नराम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यो माइक ठुलो भत्ता छ। अनि यसमा चाहिँ के राम्रो छ भन्दा चाहिँ यसको त्यो नोइज क्यान्सलेसन भन्ने जुन स्विच त्यो पनि हुँदैन है। अब अहिले मसँग अर्को फेरि देखाउँछु म यहाँ, होलील्यान्डको छ। यसको बक्स ठिकै छ, खासै मन पर्ने छैन। किन मन परेन भन्दा यसको चाहिँ यसको यो झुन्डाउने चाहिँ यहाँ अरू पक्रिने केही हुनुपर्ने भएन, यही चेनकै डोरी यो चाहिँ मलाई मन परेन होइन। अनि अलिकति लाइट कलर भएकोले गर्दा मैला चिनिने भयो, कभर पनि यस्तै ब्ल्याकमा भए हुन्थ्यो। र भित्रको बक्स चाहिँ मलाई मन परेको छ। फेरि हेर्नुहोस् यो होलील्यान्डको छ। अहिले म यहीँ होलील्यान्डको माइकबाट बोलिरहेको छु। यहाँ चाहिँ मैले रिसिभर सबै माथि क्यामेरामा छ, एउटा यहाँ मैले युज गरिरहेको छु होइन। र यसको चाहिँ के राम्रो छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, यहाँ अन कनेक्सन भइसक्यो होइन। यो चाहिँ अलिक सानो छ, छरितो छ। छरितो भएकोले गर्दा यो चाहिँ अब हामीले जस्तो सर्टको कलरमा हामीले यसरी उ गर्दाखेरि ठाडो बस्न सक्छ। अब यो चाहिँ हेभी भएकोले गर्दा अलिकति कहिलेकाहीँ यसरी लथ्रिएर यो जुन माइक आउने ठाउँ चाहिँ आफ्नो जिउतिर लाग्छ अथवा कभर भइदिएर आवाजहरू कहिलेकाहीँ छोपिने समस्या पनि आउँदो रहेछ, धोका दिँदो रहेछ। त्यो कारणले गर्दा मलाई यो अलिकति रोडको चाहिँ यो साइज मन परेन। रिसिभर साइज सेम छ होइन, त्यो मन परेन। अनि अर्को कुरा अब यो होलील्यान्डको चाहिँ सानो बक्स पनि छ, राम्रो छ, अन अफ नगरे पनि हुन्छ होइन। यो भित्र अझै एउटा पनि चार्ज हुन थालिहाल्छ, यो राम्रो छ। यो चाहिँ लगभग नेपालमा 17,500 18,000 ओलिसमा पर्थ्यो, अहिले त पाउँदैन। मैले इन्डियादेखि यो चाहिँ मगाएको, यो एमाजोनबाट नै मगाएको हो। अहिले त थुप्रो अर्कै के आइसकेको छ होइन। यो चाहिँ होलील्यान्ड मार्क 1 होला, M1 mark M1 भन्ने हो यो चाहिँ होइन। भर्खरै मात्रै मैले पाएको, खासै यसको उयो त चलाएको छुइनँ, राम्रो छ यसको। अब यो दुईवटाको कम्पेयरमा राम्रो नराम्रो मलाई लागेको कुरा चाहिँ यो दुईवटा छ होइन। यसको चाहिँ फेरि नोइज क्यान्सलेसन गर्ने यहाँ छ होइन। अब भिडभाडमा आवाज रोडको धेरै बाहिरको पङ्खाको आवाज आइरहेको छ भने यो थिचेर हामीले यसलाई चाहिँ अब नोइजलाई उ गर्न कन्ट्रोल गर्न सक्छौँ। तर रोडको चाहिँ अटोमेटिकली नै जब हामी बोल्छौँ बाहिरको आवाजहरू अटोमेटिकली यसले चाहिँ टिप्दैन, त्यो चाहिँ एकदम राम्रो छ रोडको होइन। यसको चाहिँ त्यो क्वालिटीमा पुग्दैन। यहाँ चाहिँ यहाँ थिचेर त्यो अप्सनमा लगेर चलाउनु पर्ने हुन्छ। यस्तै छ है त। यो दुईवटा माइकको चाहिँ मैले उसमा यो चलाइरहेको छु क्यामेरामा। म थोरै तपाईँहरूलाई फेरि यो रोडको चाहिँ कनेक्ट गरेर तपाईँलाई त्यहाँ यसको देखाउने छु होइन। र अर्को कुरा चाहिँ रोड किन्दाखेरि चाहिँ रोडमा चाहिँ मोबाइलमा चलाउने हामीले तार छुट्टै पाउँदैनौँ, ती चाहिँ अलिक नराम्रो छ। यही मात्रै वायर हामीले पाउँछौँ रोडको। रोडको माइक बकाइदा रोड लेखेको मजाको छ तार चाहिँ होइन, तार मजाको छ। यहाँ रोड उसको लो ब्रान्ड यहाँ हुनै हानेको रोड लेखेकै पाउँछ। यो चाहिँ साथमा आयो हामीले किन्दा। अहिलेको प्रो किन्दाखेरि चाहिँ फेरि सबै आउँछ। अनि यो पनि मैले एमाजोनदेखि मगाएको हेर्नुहोस् है, यो पनि ओरिजिनल रोडको हो। यहाँ बकाइदा यहाँ रोड लेखेको छ होइन। यो तार पनि हामीले किन्न पाउँदैनौँ, यत्रो महँगो किनिसकेपछि कमसेकम यो तार हालिदिनु पर्ने हो। र अर्को कुरा चाहिँ हामीले जहाँ पाए त्यहीँ नेपालमा हामीले यो किन्न पाउँदैनौँ पसलतिर हामीले है।
यो चाहिँ दुःख लाग्दो कुरा छ र मैले पछि मगाएको हो। यो चाहिँ रोड माइकबाट मोबाइलमा हामीले कनेक्ट गरेर चलाउन सक्छौँ। यसको नराम्रो पक्ष भने यो भयो। अब यो होलील्यान्डको चाहिँ फेरि सेटमा सबै आउँछ। अहिले मैले माइकमा एउटा युज गरिरहेको छु क्यामेरामा, यो मोबाइलमा चलाउने तार पायो। अनि अर्को फेरि यहाँ छ आइफोनको चलाउनलाई पुरानो डिजाइनको आइफोनमा लाग्ने पिन पनि छ यहाँ है। यी यस खालको पिन पनि छ यो आइफोन, पुरानो आइफोनमा लाग्ने। अब अहिले त धेरै अब आइफोनमा पनि अहिले त सी टाइप आइसकेको छ र सी टाइपमा चलाउने पनि छुट्टै यसमा चाहिँ तार आएको छ यहाँ। यो सी टाइपबाट पनि हामीले एन्ड्रोइड पनि चलाउन सक्छौँ जहाँसम्म लाग्छ। आइफोन त मसँग छैन, आइफोनमा पनि यो लाग्न सक्छ भनेर चाहिँ म आशा गर्दछु होइन। राम्रै छ, सबै थोक चाहिने यसमा चाहिँ पुरै चाहिने सामग्री यो होलील्यान्डमा चाहिँ पाउँछौँ, तर रोडमा चाहिँ त्यो सबै पुरा पाउँदैनौँ। अब संसारमा सबै कुरा भरपुर परिपक्व चाहिँ के कुरामा पनि छैन, एउटा राम्रो एउटा नराम्रो कुरा त हुन्छ नै। त्यसैले पनि म धेरै भन्न चाहिनँ, पछि फेरि अरू कुराहरू भन्दै जानेछु। तपाईँहरूले पनि माइक किन्ने सोचमा गर्दै हुनुहुन्छ भने अब ठिक्कको किन्नुहुन्छ भने अहिले हक्कोको किन्नुहोस्, लगभग 5000 55,000 देखि माथि पर्छ। त्यसपछि अलिकति माथि लिनुहुन्छ भने होलील्यान्डको निस्फिक्री लिनुहोस्, राम्रो छ। यो मोबाइलमा मात्रै लाग्ने पनि पाउँछ। यो चाहिँ अब क्यामेरामा दुईवटामा लाग्ने भएकोले अलिकति महँगो पर्यो, 3-4 हजार फरक पर्छ क्यामेरामा र मोबाइलमा चल्ने। एउटा चाहिँ मोबाइलमा मात्रै चल्ने पनि पाउँछ होइन। अब ब्याट्री कति छ भने हेर्न पनि मिल्छ, यहाँ चार्ज होइन देखाइरहन्छ। त्यसले गर्दा अब यो रोड चाहिँ अब अलिकति प्रोफेसनलहरूले चलाउने हो, अलिकति यस विषयमा अब पक्कै पनि महँगो महँगो अब चलाउनेहरूले बुझिसकेको हुन्छ, अध्ययन गरिसकेको हुन्छ। त्यसले गर्दा तपाईँ चाहिँ सकेसम्म सुरुमा चाहिँ रोडहरू नलिनु नै भन्छु। ब्लग बनाउनुहुन्छ यस्तै होइन अब भने चाहिँ तपाईँले निष्फिक्री यो लिँदा चाहिँ राम्रो छ है, म यही नै भन्न चाहन्छु। यिनीहरूको भित्रको फिचरहरू त के के छ त्यो सबै कुरा त म भन्न सक्दिनँ, मलाई अनुभव पनि छैन। जुन कुरा मैले देखेको बुझेको कुरा यिनीहरूमा के राम्रो छ के राम्रो छैन भन्ने विषयमा मैले यो बताएको छु। तपाईँलाई कस्तो लाग्यो? तपाईँले पक्कै माइक कुन किनौँ भनेर सोचमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो काम लाग्न सक्छ भनेर मैले चाहिँ यो भिडियोहरू बनाएको हुँ। र कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गर्नुहोला र कुन कुरा जान्न मन लागेको छ भने सोध्नुभयो भने म आउने फेरि भिडियोमा त्यो कुराहरू तपाईँलाई मैले बुझेको कुरा बताउने छु। आजको यो भिडियोबाट चाहिँ म यतिमै बिदा चाहन्छु। धन्यवाद।